बाटो खाली छ, अगाडि चेकिङ चाहिँ नहोस् होइन, बाँकी त गोदाममा। सबलाई हतार रहेछ यार, मलाई नि गुलले चेपेको जस्तो हतार गरेर जाउँ यार म्या।
पानीमै हान्थ्यो।
सबलाई गुले च्यापे जस्तो छ म्या, सब भागिरहेको छ। हेलो गाइज, अहिले चाहिँ टिलिक्क घाम लागिरहेछ। एकतिर एउटा रेनकोट, अर्कोतिर अर्को रेनकोट होइन, हालीहरू हिँडेको। अब चाहिँ टिलिक्क घाम लाग्छ म्यासलाई, पानी परे परोस् जेसुकै होस् मतलब छैन अब चाहिँ होइन। हामी चाहिँ लाग्दैको अवस्था गाइज, मेरो दुईवटा रेनकोट चाहिँ मस्त उडिराखेको छ, झर्न चाहिँ कहीँ नझरोस् होइन। दामी आइडिया लगाइदिएको मैले मा पानी पऱ्यो भने रोकिनुपर्छ यार म्यासलाई, वाक्क लाग्दै लु त भनेर होइन। यति भएपछि त जहाँ पानी पऱ्यो भने नि हिँड्दा पनि त होइन आनन्दले, झन् माथिको है टेन्सनै हुँदैन। यस्तो गाइज, यो त हिँडिराखेकै बाटो हो, हिँडिराखेकै हुन्छ म प्रायः जसो। ओ हामी यहाँनिर पाउनु, यहाँनिर खानु त यार, त्यो टाउको दुखिरह्यो। अरे यार सिट फक, बिर्सिरहेको यार, यो बाटो त छैन हाम्रो। भारी मिस्टेक भयो गाइस, बिर्सिरहेको बाटो भन्नु छ, हिँडिरहेको बाटो नि बिर्सिन्छ यार। अनि इन्डिकेटर बालेर बिर्सिनु त स्वाभाविक कुरा हो मेरो लागि। हेलो एन्ड नमस्ते गाइस, मैले दुईवटा रेनकोट ल्याएको चाहिँ राम्रै भयो जस्तो छ अहिले आउँदाखेरि चाहिँ, किनभने अलिअलि अलिअलि धुम्म धुम्म हुँदै आउँदैछ, मेबी पानी पर्न सक्छ होइन, I'm not sure, maybe होइन, परिहाल्यो भने चाहिँ छ आज त जुगाड छ हो। कस्तो रफ कुदाउन मन लागिरहेको छ, मेरो हेलमेट टाइट नभएर नि, अनि फेरि बाइक पनि अलिकति त्यो भएर हो, नत्र यस्तो कुदाउनु मन लागिरहेको छ मलाई है। अलरेडी दुईवटा फाइन टल्किराखेको छ होइन, एउटा लेन क्रस गरे भनेर, अनि अर्को चाहिँ मैले इन्डिकेटर बालेँ भनेर। That's the problem guys, त्यही भएर अलिकति उडाउन डर लाग्छ। यस्तै छ चलपल। यहाँ त जहिले यस्तै हो यार, यतैबाट छिर्नु पर्ला मासालाई। गाडी कस्तो चुतिया हुन्छ नि कसम भनेको, अलिकति सानो बित्तिकै गाडी लच्च ल्याएर राखिदिइहाल्छ, नछिरोस् भनेर नछिराओस् भनेर क्या बाइक। सबलाई हतार रहेछ यार, मलाई नि गुलले चेपेको जस्तो हतार गरेर जाउँ यार मासालाई, खोलिहालेछ भने त होइन जाइहालिन्छ। सबलाई गुले च्यापे जस्तो छ म्या, सब भागिरहेको छ होइन बहेन। चलो भैया, खुल्दैन त यार मासालाई। बा कस्तो सेक्रीमा बसेर तान्दै गयो यार, गाह्रो छ गाह्रो छ। ट्राफिकले भएन भने गाँड हान्छ नि फेरि यहाँनिर त, अलरेडी मसँग त फाइनै खाइन्छ कि, लास्ट ल्याङ पो हुन्छ त फेरि। लाइटले नि काम गरिराखेको रहेन रहेछ आज चाहिँ, पक्कै नि व्रत लिएको हुनुपर्छ। ए यार उयो नै रहेछ, बोकेर हिँड्दै लगाउँदै लगाउँदै के भन्छ त्यसलाई, गर्दै गर्दै हिँड्ने। त्यो चाहिँ कस्तो हुन्छ, काउन्ट गर्नुपर्छ कि त्यो दानाहरू जतिवटा दाना झऱ्यो त्यतिचोटि हरे राम हरे कृष्ण भन्नुपर्ने हो कि के हो यो चाहिँ? अबे खोल्दै यार, मामाले शिकार भेटे जस्तो छ, ल्याङ ल्याङ हान्दैछ। कस्तो चुतियाहरू हुन्छ यार, मा कसम रिस उठेर आउँछ। अरे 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 प्यार्छ प्यार्छ म्याच ट्राफिकले दियो भने म्याच ल्याङ हान्छ। डरै उडाइयो कि क्या यार, ल्याङ हुन्छ त फेरि यहाँनिर।
हेरिराखेको हुन्छ, अगाडि भनिदिन्छ त फोन गरिहेरि त्यो किटो के भन्छ त्यसको, त्यो ओके टोके हो कि के होला आमा जस्तो होइन, त्यसमा फोन गरिहेरि भन्दो रहेछ क्या एउटालाई रक कुदाइरहेको छ यस्तो भनेर। बाटो खाली छ, अगाडि चेकिङ चाहिँ नहोस् होइन, बाँकी त कुदाउन चेकिङ चाहिँ नहोस् यार। बाटो त खाली, बाटो खाली भेट्दा त उडाउनु मन लाग्छ कि म्याच चेकिङ हुनसक्छ जस्तो लाग्छ कि अरूभन्दा। यत्रो म्याच त्यो के भन्छ सिसिटिभी जस्तो तेर्साएर बसिरहेको हुन्छ, थाहा पाउँछ यार म्या कति कुदाएको के हो भनेर, ल्याङ हुन्छ। स्पिडिङमा त छैन मेरो फाइन आएको, अब स्पिडिङमा 500 आउन बाँकी छ। अनि अब के त्यो दुईवटा छ त्यो तिनवटा बनाइदिउँ न फाइन भन्ने एउटा कुरा थियो। Let's try. ट्राफिकले भेट्यो भने कस्तो मलाई गाँड हान्छ नि फेरि, मा यस्तो भनिरहेको छु, कसम गाँड हान्छ मा, कसम गाँड हान्छ मेरो होइन। त्यो हेर्दै हेर्दै आँखा चाहिँ पुरै, मेरो क्यामेराको तिनवटा आँखा छ, मेरो माछालाई छवटा आँखा बनाएर
बोले भाइ? अब के बोले? के बोले?
हेरिराखेको छु, देख्न चाहिँ नदेखोस् भनेर, ल्याङ हुन्छ नत्र। त्यस्तै छ हौ मामाहरू। कस्तो कुदाएको हो, कहाँबाट छिर्नु, लातलुत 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 छिर्नु पऱ्यो भने ठाउँै भेटिँदैन त छिर्नु। ओह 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 धुलो माछ साह्रो धुलो हेर। टाढो जाँदा पनि यत्रो ट्रक छ, डर लाग्यो मा जाने यार। केही कथम लडिहाल्यो भने यसको चक्काले त गाँड हान्छ त अनि बाफ्रे, यो चक्काले त गाँड हान्छ त यार। यता चाहिँ अलिकति रस रहेछ, अघि त कस्तो खाली बाटो भेटाएको थियो, त्यस्तै बाटो हुनु नि होइन, पुरै खाली मासलाई कस्तो मजा आउँथ्यो होला कुदाउन। टङ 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 उडाउन मजा आउँथ्यो, के गर्नु छैन, त्यस्तै छ। गर्मी पो हुन थाल्यो त यार। म सिधा सादा कुरा गर्छु, तिमी पानबुटिङको what the hell bro. Navraj अन्सारीको big fan, not only me होइन, मेरो सिस्टर पनि हो। त्यो गजमको बिचमा छुरीलाई गाडेर तलसम्म सर्ट सर्ट तलसम्म तानेर भन्ने त्यो लास्ट मन परेछ त्यसलाई। अस्ति नि हिजोको भ्लगमा नि अस्तिको भ्लगमा नि भन्दै थियो होइन, भाइ ऱ्याप हान न त्यो सुनाउन हामी भाइको फेरि खतरनाक छ नि त भन्ने स्टाइल होइन। सो अनि त्यही हो, चलपल चाहिँ भइरहन्छ गाइस, हिँडिराखेको अवस्था। अरूभन्दा पनि त्यो के भन्छ उयो के त्यो एक्सिडेन्टहरूको देखिराखेको हुन्छ नि त, अनि बाइकहरू अब हिँडिरहेको हुन्छ, स्कुटीहरू हिँडिरहेको हुन्छ, सम के छैन के भइदिएर अनि टक्क अलिकति छोइदिएको मात्र हुन्छ, माछालाई ल्याम्मै लडिदिएर यार गाडीको त्यो चक्काले होइन प्लाट कुलो बनाइन्छ नि। हो त्यस्तो देख्दाखेरि चाहिँ मलाई लास्टै डर लाग्ने क्या त्यो। अब जस्तो लेखेको छ त्यस्तो त हुन्छ होइन, तर पनि त्यो हेरिराखेको हुन्छ नि त भिडियोहरू, अनि त्यो भिडियोको त्यो उयोहरूले चाहिँ दिमागमा हल्का फुल्का त्यसो हानिराखेको हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिअलि होइन यसो डर लाग्ने, केही कदम उठाउनुभन्दा अगाडि होइन, म ओभरटेक हान्छु भन्नुभन्दा अगाडि चाहिँ डर लाग्ने क्या, त्यस्तो भएर। र कोही यस्तै ठाउँमा चाहिँ आँखामा नि के के पस्छ यार, लास्ट ल्याङ कस्तो बिजी बाटो हुन्छ होइन यहाँनिर। अब यो रोकिदिएपछि सकियो भने होइन, माथि यत्रो त्यो त्यहाँ माथि छ, यहाँसम्म यत्रो गाडीहरू ट्राफिक छ भने त्यो ट्राफिक हुन त टाइम त डरै लाग्छ। हामी जाने भनेको यसरी नै हो, साइड साइडबाट च्याप्दै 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 बाइकहरू त अब जान सक्नु नि त होइन, गाडीहरूको पोसिबल छैन त। सो त्यो च्याप्दै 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 जाने हो, अनि त्यहाँ पुगिसके पछाडि चाहिँ टक्क साइडमा हाल्ने हो। त्यस्तै छ चलिराखेको। उफ, चलो भैया भैया चलो चलो, सुन्यो भने चाहिँ मार्छ होला यार, चलो भनेको। छिरायो, यता छिराउने नै होइन नि त हामीले त यार, छिराएर कामै छैन नि हामीलाई, हामीले यही साइड जाने। हामीलाई अगाडि पुग्नु छ छिटो, सो हामी यही बाटो हिँड्नुपर्छ। गाइज कार कहिले किन्नु यार, बाइकमा हिँड्दा हिँड्दा हातै दुख्न थालिसक्यो है, यस्तो हुन्छ क्या, हातको हालत यस्तो छ है। यस्तो झन् यो समातेरहरूलाई यस्तो दुख्दो रहेछ क्या यस्तो बाइकमा। अब हाम्रो जस्तो छैन नि त यहाँनिर, बाटै यस्तो छ, बाटै मासाला लामो जस्तो छ, अनि बाटो लामो जस्तो होइन, पब्लिक धेरै के, त्यही भएर चाहिँ प्रब्लम हुने हो। पानी छत्लक छत्लक गर्दैछ, पोखिँदै रहेछ गाडीको, दामी छ ल सिन चाहिँ। अरे जान पाइएन त यार, हिँड न बे, गर्मी भइसक्यो यार गाइजहरू, हिँड न यार, हिँड न यार। हो यसरी हो नि त हिँड्ने, सर एउटै लमा सर ल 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 गर्दै गाडी चढौँला होइन बुढो, म त जान्छु, मलाई त रोक्न सक्दैनौ तिमीले। ओह्राली चढौँला ल ल ल ल ल, चलो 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 चलो, पुरा टान्दै मस्त चिलमा हिँडिरहेको छ। उफ गर्मी हुन थाल्यो यार, अब त गर्मी बढ्यो गाइस, गर्मी बढ्यो। बाल्नुभन्दा त नबाल्नु नै बेस्ट क्या त, इन्डिकेटर बाल्दिनँ म होइन। यो इन्डिकेटर बालेर नियम फलो गरौँ, अनि लास्टमा खलात्तै बिर्सिन्छ, अनि बिर्सिसकेपछि ल्वात्तै अनि रोक्छ एक ठाउँमा, अनि इन्डिकेटर बाल्नु भएपछि सर होइन के भन्छ, के पो अरे भाइलेन्स भयो अरे, के भाइलेन्स जथाभावी कि खै के अरे होइन, अनि त्यसमा चाहिँ तपाईँको फाइन आउँछ भन्छ, ल्यानै काटिदिन्छ। माइजूले गर्नु पऱ्यो नि यार, गर्नु पऱ्यो माइजूले यार, ल्याङ भयो यार कसम यार, डर त्रास सबै थोक पैदा गर्थ्यो मलाई माइजूले गाइस। न कस्तो हड्डी पनि देखेको यार त ढाडको, हेर है त गाइस, ढाडको हड्डी पनि देखिरहेको छ यार त्यो केटीको, है ल्याङ लाग्दो। ल हेर गाइस, मजाले हेर, हड्डी देखेको, हेर गाइस हड्डी। छोटोमा त गतिलै रहेन रहेछ यार, मार्छ होला मा थाहा पायो भने। अब कस्तो छिराइदिएको यार केटीले, लुक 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 लुक, खतरनाक रहेछ यार। अरे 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 छिरायो, ओइ आँटै छैन त मेरो त छिराउनु, छिर्दैन स्कुटी जस्तो हुँदैन नि त भाइ, बाइक स्कुटी जस्तो हुँदैन मेरो दुइटै। रेनकोट चाहिँ छ है साथमै। अनि कहाँ म मलाई पूर्वको मान्छे, अनि अब यो पश्चिमको रोडमा कानुनी अलग, माछालाई हिँड्ने तरिकै अलग होइन, चलन चल्ती नै अलग, अनि त्यो उयो नै हुँदैन क्या, के भन्छ अलिकति एडप्ट हुन त अभियसली होइन टाइम लागिहाल्छ। अनि कस्तो कुदाउँछ यार काठमाडौँमा बस्नेहरू, केटीहरूले नि पापाको परी होइन जलपरी हो, पापाको परी होइन केटा हो, जलपरी हो, जलपरी। जलपरी भिडियो चाहिँ हेरेको छैन भने go and check it out होइन। लास्ट बोका हरकत गरेको छ मैले र भान्जाले, मा भान्जाको त्यही त हो, थाहा छँदैछ त होइन। मा भान्जा भेट भएपछि त के के हुन्छ त, यस्तै छ। कुदाउन पनि डर लाग्ने के कसम भन्नु, कहाँ खाल्टो हुन्छ थाहा हुँदैन, बाटो बन्दै रहेछ, लङ हुन्छ। बाटो बन्दै गरेको ठाउँमा चाहिँ गाइस भरिसक्छ होइन, आँखा च्यातेर होइन मजाले हेरेर मात्र हिँड्नु होला। आइया फेरि मासलाई कस्तो धुलो उड्ने के बाटोमा त मेरो आँखैबाट आँसु नै निस्किन थालिसक्यो धुलोले गर्दाखेरि। किनभने अब मैले सिट लगाएँ भने हेलमेटको मैले बोलेकै सुनिन्न नि त, सो माइक छैन मसँग होइन। अब गरिबीमा परियो, गरिब परियो केटा हो होइन, छैन जुगाड गर्नको लागि त्यस छैन कोही, चाहिएको बेला कहिले पनि केही हुँदैन होइन, त्यस्तै हो। It's okay, ठुलो धेरै सोच्नु हुँदैन यस्तो कुराहरूमा, जस्ट बी फन्नी होइन, फन्नी वेमा जाने हो, बाइक त त्यस्तै यस्तो छैन नि होइन, केही पनि छैन नि होइन। लाइट साइट यहाँ त फेरि टेन्सन पो हुन्छ त, लाइट साइट केही पनि छैन नि होइन। हेर्नुको हेर्दै जानुपर्छ मजाले, नत्र भने केही चाहिन्छ फेरि।
अगाडि ट्राफिकमा अहिले हिँडिरहेको छ, केही बोलेको छैन नि होइन मेरो। म त अगाडि हेर्छु सुरुमा, इन्डिकेटर सिन्डिकेटर हातले छोएर नि बलिरहेको हुन्छ। अरे यार इन्डिकेटरमा फाइन हाल्छ यार, मिस्टेक हुँदैन इन्डिकेटर त यार। खोइ के भन्नु क्या, अब मेरो नि गल्ती छ होइन, गल्ती त। अनि रह्यो अर्को कुरा, फेरि त्यहाँदेखि बाटो काट्न नमिल्ने, मैले त्यहाँदेखि बाटो काटेर आइदिएको, इन्डिकेटर बाल्न के भन्छ बन्द गर्न बिर्सेँ। अनि तपाईँको इन्डिकेटर बलिरहेको छ, 1 मिटरसम्म त तपाईँले ओके बाल्न सक्नुहुन्छ होइन। अनि तपाईँ यतादेखि आउनुभयो भन्नुभयो, अनि त्यहाँदेखि त बाटो काट्नै मिल्दैन त सर, कसरी काट्नुभयो तपाईँले भन्छ अब हो। अनि अभियसली त्यहाँनिर मेरो गल्ती छ त, गल्ती पनि स्वीकार्न सिक्नुपर्छ गाइज। मैले नै अभियसली स्वीकारेकै हो, स्वीकार्दै हो। अब हिँड्दै गरेको अवस्था फाइन खाएर त्यस्तै छ। अनि मेरो भ्लगहरू चाहिँ यति लामो कसरी हुन्छ होइन, कसम भनेको एडिट गर्छु होइन, एडिट गर्दा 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 टाउको दुख्छ, आँखा दुख्छ, म्यासाला सब थोक हुन्छ। तर भिडियो चाहिँ लास्टमा लङै हुन्छ क्या, 14-15 मिनटको, 18 मिनटको। अरे भाइ म बिगिनर हो यार, बिगिनर म स्टार्टिङमा यस्तोमा यत्रो लामो लामो भिडियो हाल्छु होइन, खै आइडिया नपुगेर हो कि होइन के भएर हो है। If you guys know about those things please drop your comment होइन, गिभ सजेसन है। अनि without support is not possible anything है। सो प्लिज गाइज सपोर्ट। लैबरी गाउँका केटी सबैलाई थाहा हुन्न के यता को आइदिन्छ भनेर के सोच्दो रहेछ यतातिर भन्दाखेरि, इभन त मैले पनि अब बाटो क्रस गर्नु पऱ्यो भने होइन, ए थोरै स्लो गरिहाल्छ नि, बिस्तारै हुन्छ नि भनेर जामबाट नि भत्तै हुल्दिने बानी के, सबैको त्यही हुँदो रहेछ कि ए मा ब्रेक हानिहाल्छ नि त्यसले रोकिहाल्छ नि भन्ने हुँदो रहेछ। सो त्यसरी नै चलेको रहेछ यता चाहिँ। ए अब हामी नजानु, को यो खतरनाक मान्छे छ जस्तो छ त यार। सेक्युरिटी छ भनेपछि त अभियसली केही न केही हो। नेपाल तान्त्रिक झाँक्री सङ्घ, ए बे झाँक्री सङ्घको रहेछ यार, लास्ट लाइन हुन्छ त। उयो तन्त्र मन्त्र त लाउँदैन होला नि होइन, भिडियो गरिराखेको छु यसले त भिडियो गरिरहेको छ, यसलाई त तन्त्र मन्त्र हालिदिन्छु। झाँक्री रहेछ, झाँक्रीको हातमा नचाउँछु म हातमा, झाँक्रीको हात आत्मा नचाउँछु म हातमा, हातमा थाल होइन, थालमा चामल, थालमा चामल र फुल, अनि एउटा के भन्छ त्यसलाई धुप। मासाला कस्तो धुलो ए यार, मा सेक्युरिटी राखेर हिँडिरहेछ भनेपछि खतरनाकै झाँक्री हो कि क्या हो यार। मासाला त्यो झाँक्रीलाई भेट्नै पर्छ। अरे यार मिस्टेक भयो नि त मैले यार, सेट कुरा गर्नु पर्थ्यो कि होइन, केही न केही यसो टुनामुना लगाउने आइडियाहरू केही माग्नु पर्थ्यो कि मैले यार। सेट it's big mistake, ठुलो गल्ती गरेँ यार। सेट सेट छ, यहाँ त आइपुगिहाल्यो अब के। उफ ल हामी चाहिँ कहाँ आइपुग्यो, डेस्टिनेसनमा आइपुग्न आँटेको है जस्तो लाग्यो। ब्रदर के छ, ठिकठाक छ?
यो गाइज ल अहिले चाहिँ कस्तो दामी पानी पर्दै है, यस्तो दामी पानी पर्दै। अनि रेनकोट लगाएको काम भएको भएन त मान्छे,
भयो
पुचो काम दिएन होइन।
नत्र यो जङ्गलमा के गर्ने हो?
यो जङ्गलमा फेरि चितुवा सितुवा सब थोक आउँछ कि यो जङ्गलमा चाहिँ, लास्ट ल्याङ जङ्गल अरे, लास्ट डर मर्दो जङ्गल ल।
बस्नै मिल्दैन यहाँ त, लास्ट डर मर्दो।
अनि यस्तै छ, अनि झोडी र झ्याङ छ पुरै। अनि कसम यार दामी काम गरेर जे होस्। ल स्टुडेन्ट गाइज पानी परिरहेछ, सो मोबाइल चाहिँ अब गोदीमा हाल्छु म। अब एकैचोटि अब हाम्रो सफरमा कहाँ पानी रोकिन्छ त्यस पछाडि फेरि भिडियो आउँछ, कन्टिन्यू हुन्छ है त। ल यस्तै छ त हो सोल्टी, भ्यू यस्तै, भ्यू यस्तै छ होइन, पानी परिरहेको अवस्था यस्तै छ, बाटो जङ्गलको बाटो हिँडिरहेको अवस्था।
तातो भयो यार। झर्नाको अस्ति भिडियो नि त।
झर्नाको भिडियो अस्ति आएको थिएन, आज चाहिँ झर्नाको भिडियो नै आउँछ गाइस, स्टे ट्युन।
ए
अनि रेनकोटले चाहिँ दामी काम गर्यो बाबाले, पानी
यो त अनि ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो। अनि
अनि बब्बाल पानी परिरहेको नि त फेरि यसो हेर्दाखेरि होइन छैन जस्तो लाग्छ कि पानी चाहिँ बब्बालै परिरहेको गाइस। मेरो क्यामेरा नि भिडियो गाइस, झर्ना चाहिँ यहाँनिर छ।
उयो पनि भनिदिनु न, के हो उयो के भन्छ त्यसलाई, भट्ट।
अनि घट्टा, घट्टा त्यहाँनिर, घट्टा पनि त्यहाँनिर थियो।
सो पानी चाहिँ लास्ट बब्बालै परिरहेछ, तपाईँहरू नि हेर्न सक्नुहुन्छ भिडियोमा पनि। सो मैले चाहिँ तपाईँहरूलाई देखाउने भनेर फोन बाहिर निकालेर भिडियो गरिरहेको अवस्था।
अहिले माथि पुगेपछि
सो यता तल चाहिँ खोला छ गाइज होइन, त्यो अस्ति हामीले जलपरी भेटेको यतै हो, यही खोलामा हो जलपरी भेटेको।
यही खोला हो,
सो अब अहिले त पानी परिरहेको छ, जलपरीहरू सबै लुकेको होला होइन, अहिले भेटाइन्छ।
घाम पार्न निक्लेको बेला
अब अहिले भेटाइँदैन, अब घाम लागेको बेला हो भने चाहिँ जलपरी पनि भेटाइन्छ। बाटो चाहिँ यस्तै छ। अनि हामी चाहिँ ल हिँडिरहेको अवस्था,
बुडिरहेको।
गुडिरहेको अवस्था, उडिरहेको अवस्था।
हाम्रो बाइक चाहिँ अब इलेक्ट्रिक बाइक हो है, स्टार्ट नगरी भुम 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 गर्ने हिँड्ने।
स्टार्ट पनि गर्नु पर्दैन हाम्रो इलेक्ट्रिक बाइकलाई चाहिँ, सर र आनन्दले हिँड्छ ओह्रालोमा होइन। यस्तै छ गाइज। बवाल पानी पऱ्यो होइन गाइज, माथि चल त केही देखाएन यार, हामी चाहिँ माथि।
तल त छोपियो छैन केही देखिँदैन। 2 घन्टा जति पर्नुपर्छ त्यो मुलाई फेरि यस्तो क्लियर हुन्न माथिबाट हेर्न त।
यो गाइज ल सिटी चाहिँ दामी देखिरहेको छ भ्यू सिटीको। अनि त्यहाँनिर उयो थियो नस्पति थियो यार, हान्नु पर्थ्यो सेट भन्छ, नस्पति हान्नु पर्थ्यो यार सेट।
अब त घर गर्नु हो नसपति, अघि माथि खान नदिएको होइन। ओए नजुत्न तिमीहरू बाटो बाटोमा किन जुत्छ बोकाहरू।
क्या दामी देखेको रहेछ यार। बिस्तारै जाऊ, बिस्तारै के
अर्को भतुवा दिएर आएर गाडी माथिबाट ढ्याङ, आफू पनि डेट ऊ पनि डेट।
तपाईँ र मैले कुदाएको बाइकमा पर्नु नै भएको छैन अहिलेसम्म।
केही सुनेको छैन।
यहाँको चाहिँ टर्निङ फेरि खतरा छ नि त, यहाँको चाहिँ टर्निङ खतरा लाग्छ क्या मलाई।
यो त नि कुदाउनु हुँदैन, धेरै कुदाउनु हुँदैन, राम्रो होइन यस्तो।
हुँदैन, कुदाउनु हुँदैन।
बिस्तारो जाने हो अलवेज।
कन्टेन्ट बनाऊ न अब,
झन्डै झन्डै कन्टिन्यू।
कन्टेन्ट भइगयो नि। हो यस्तो कन्टेन्ट बनाउँछ अब हामी सँगसँगै हिँड्यो,
यो स्कुटीले चाहिँ बबाल कुदाइरहेको छ गाइज, त्यही भएर चाहिँ मैले क्यामेरा ओपन गरेको, तर नाक उडाइरहेछ पुरै। काट्नु त भागेन त यार।
सँगसँगै जाने हो त्यही छ। एकछिनमा त अनि यसलाई त मैले म काँचै खाइदिइहाल्छ नि, कहाँ हारेर बेइज्जती भएर जान्छ भने म।
खतरनाकै तोपो यार, खतरनाक।
यहाँ ऊ टोपो बिटीमा हामीलाई थाहा छ नि बाटो कहाँ थियो। अब यसलाई अब आगो देखाउँछु मैले।
बिस्तारै। यो पानीमै हान्दियो।
बिस्तारै जाउँ, अब आइपुग्यो हामी। बिस्तारै। हुँदैन, अब आइपुगिसक्यो होइन।
ल्याङ हुन्छ।